अब भने हामी क्लास 9 को जुन अप्सनल म्याथमेटिक्सको सिरिज छ, जसमा हामी ट्रिग्नोमेट्री हेरिरहेछौँ, त्यहाँनिर हामीले 2.2 बीको जुन हाम्रो एक्सर्साइज छ त्यसमा सोलुसन गरिरहेछौँ। अघिल्लो भिडियोमा जुन हाम्रो पार्ट 18 थियो यो ट्रिग्नोमेट्रीको, त्यसमा तपाईँले यो क्वेसन नम्बर 1 को कम्प्लिट सोलुसन हेर्न सक्नुहुन्छ। यदि तपाईँले त्यो हेर्नु भएको छैन भने त्यहाँनिर गएर त्यो कम्प्लिट सोलुसन हेर्न सक्नुहुन्छ। र यी सबै भिडियोहरू पाउनको लागि तपाईँ यसै च्यानलमा गएर एडुहब नेपालमा तपाईँ प्लेलिस्ट भन्ने अप्सन देख्नुहुन्छ, त्यो च्यानलमा गइसकेपछि अनि त्यहाँनिर क्लास 9 होइन ट्रिग्नोमेट्रिक भनेर तपाईँले प्लेलिस्ट देख्न सक्नुहुन्छ। त्यहाँबाट कम्प्लिट भिडियोहरू हेर्न सक्नुहुन्छ योसँग रिलेटेड। अब 2.2 बीमा हामी यसपटक चाहिँ क्वेसन नम्बर 2बाट स्टार्ट गर्छौँ। क्वेसन नम्बर 2 को कमा छ हाम्रो प्रुभ गर्ने कुरा। हाम्रो क्वेसन के छ भने 1 upon cosec theta plus cot theta, cosec theta plus cot theta बराबर cosec theta minus cot theta फेरि बराबर 1 minus cos theta upon sin theta। ल हेर्नुहोस्, अब तपाईँले क्वेसन यस्तो देख्न सक्नुहुन्छ। हामी यसमा क्वेसनमा तपाईँले के ख्याल गर्नुहोस् भने लगभग तपाईँको यो क्वेसन नम्बर यो 2मा जति पनि क्वेसनहरू छन् यो एउटै प्याटर्नको छ। त्यही भएर तपाईँले यो भिडियो राम्रोसँग हेर्नुभयो भने, यो क्वेसनलाई राम्रोसँग बुझ्नुभयो भने बाँकी तपाईँ आफै पनि प्र्याक्टिस गरेर त्यो सोलुसन निकाल्न सक्नुहुन्छ, यसमा नो डाउट होइन। तर तपाईँले मुख्य कुरा के ख्याल गर्नुपर्छ भने यसमा जस्तो कन्जुगेटको भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो कि पहिला। म थोरै यसमा चर्चा गर्छु, त्यसपछि हामी यसको सोलुसनतिर जाउँला होइन। कन्जुगेट भन्ने यो टर्म तपाईँले यहाँबाट यससँग फेमिलियर हुनु पऱ्यो होइन। कन्जुगेट भनेको जस्तो के हुन्छ भने जस्तो ए प्लस बी छ भने यसको कन्जुगेट भनेको ए माइनस बी हुन्छ कि यो बिचको साइन चाहिँ के हुन्छ, चेन्ज हुन्छ। ए प्लस बीको कन्जुगेट के भयो, ए माइनस बी भयो भने यो ए माइनस बीको कन्जुगेट फेरि के हुन्छ त, ए प्लस बी हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो होइन। त्यस्तै एक्स प्लस 4 छ भने यसको कन्जुगेट भनेको के हुन्छ, एक्स माइनस 4 हुन्छ र एक्स माइनस 4 को कन्जुगेट के हुन्छ त, एक्स प्लस 4 हुन्छ। कन्जुगेट भनेको तपाईँले के बुझ्नु पऱ्यो भने सिम्पली बिचमा के हुनु पऱ्यो त, बिचको साइन चाहिँ के हुने भयो, चेन्ज हुने भयो भन्ने कुरा तपाईँले यति बुझ्नु पऱ्यो। र यस्तो खाले क्वेसनहरू तपाईँले हेर्नुभयो भने यो क्वेसन नम्बर 2मा जस्तो यहाँ cosec theta plus cot theta छ, यहाँ प्लस छ भने यतातिर तपाईँले प्रुभ गर्ने ठाउँतिर अब यो पार्ट छँदैछ कि, र यो पार्ट एउटा पार्ट हेर्नुभयो भने त्यो तिनवटा पार्ट छन् यहाँनिर, एलएचएस भनेको लेफ्ट ह्यान्ड साइड अनि मिड साइड र आरएचएस राइट ह्यान्ड साइड, यसरी तिनवटा पार्ट छन्। तपाईँले कुनै एउटा न एउटामा पार्ट चाहिँ के देख्न सक्नुहुन्छ भने यतातिर जुन छ एलएचएसमा cosec theta plus cot theta छ तलपट्टि हरमा डिनोमिनेटरमा, यसको ट्याक्कै कन्जुगेट यतातिर छ कि हेर्नुहोस् त हो। अब यसबाट तपाईँले आइडिया लिने हो भनेको हामी यस्तो क्वेसनहरूमा एलएचएसबाट सुरु गर्छौँ। एलएचएस हाम्रो 1 upon cosec theta plus cot theta छ, हामी यहीबाटै स्टार्ट गर्छौँ। यहाँनिर हेरौँ भने अब हामीले गर्ने के हो भने यसको यो हरमा जे छ यसको कन्जुगेटले हामीले तलमाथि मल्टिप्लाई गर्छौँ। भनेको तपाईँले के बुझ्नु पर्यो भने cosec theta plus cot theta यसलाई एज it is राख्छौँ। अब यसको कन्जुगेट भनेको तपाईँले कन्जुगेट भन्ने बुझिसक्नु भएको छ, कसेक थिटा प्लस छ भने अब हामीले यता के गर्छौँ त, कसेक थिटा माइनस कट थिटाले के गर्छौँ त हेर्नुहोस् त, तलमाथि के गर्छौँ, मल्टिप्लाई गर्छौँ। अब यो मल्टिप्लाई गरिसकेपछि तपाईँले अब 1 चाहिँ योसँग माथि माथि अब तल तल हर हर अंश अंश मल्टिप्लाई हुने भयो। भनेको माथिपट्टि के हुने भयो भने cosec theta minus cot theta हुने भयो। अनि तलपट्टि हेर्नुभयो भने एउटा factor cosec theta plus cot theta हुने भयो भने अर्को factor cosec theta minus कट थिटा हुने भयो। यो फ्याक्टर यति हुने भयो हैन। त्यसपछि अब माथिको तपाईले एज it is नै राख्नै जाने हो। अब cosec theta minus cot theta, अब तलपट्टि यो एउटा ए प्लस बी छ, अर्को ए माइनस बी छ हैन। Cosec theta plus cot theta छ, यता त cosec theta minus cot theta छ, भनेको a plus b a minus b छ भनेपछि त्यो भनेको त तपाईलाई थाहा छ के हो त, a square minus b square भनेको cosec square theta minus cot square theta हैन। यसमा चाहिँ अब तपाईले यता सकेसम्म रिजन लेखिदिँदा राम्रो, किन यस्तो भयो भने ए प्लस बी र ए माइनस बी भनेको हामीले कुन के प्रयोग गऱ्यौँ त, a square minus b square. र अब तपाईले के ख्याल गर्नु पर्यो भने अब माथि एचएटी नै राख्नुहोस्, यसमा कुनै चेन्जेस छैन, cosec theta minus cot theta. अब तलपट्टि तपाईले हेर्नुभयो भने cosec square theta minus cot square theta भनेको के हो त, 1 हो हैन। त हामीले पाइथागोरसबाट डिराइभ गरेका थुप्रै फर्मुलाहरू छन्, तपाईले त्यो यिनी अघिल्लो भिडियोहरू हेर्नु भएको छैन भने यो मात्रै हेर्दाखेरि अलिकति कन्फ्युजन छ भने तपाईले त्यो पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ प्लेलिस्टमा गएर है। अब यसमा पनि तपाईले के गरिदिनु पर्यो भने यो लेखिदिनु पर्यो हैन, रिजन किन त भने किन 1 लेखियो, cosec square theta minus cot square theta भनेको के हुन्छ त, 1 हुन्छ, त्यसकारण यसको ठाउँमा 1 लेखियो। अब यो भनेको त के हो त फेरि माथि cosec theta minus cot theta, यो 1 ले भाग गरिराख्नु त परेन। ल यो चाहिँ हाम्रो के हो, मिड साइड हो। हेर्नुहोस् त हाम्रो क्वेसन माथिपट्टि, ल हाम्रो यो मिड साइड भनेको यो छ, यसलाई हामीले मिड साइड भन्छौँ। यो हाम्रो लेफ्ट ह्यान्ड साइडतिरलाई एलएचएस भनियो अनि लेफ्ट ह्यान्ड साइड, अनि बिचकोलाई मिड साइड भन्छौँ र यता राइट साइडकोलाई राइट ह्यान्ड साइड अर्थात् आरएचएस भन्छौँ। अब एलएचएसबाट हामी यो मिड साइडमा आइयो। अब हामी कहाँ जानु छ, आरएचएसमा जानु छ, भनेको साइन कसमा छ आरएचएस फेरि। अब हामी सिम्पली के गर्छौँ यसलाई अझै यसबाट कन्टिन्यू गर्छौँ। कसेक थिटा भनेको तपाईँलाई थाहा छ 1 अपन के हो त, साइन थिटा हो, यसमा पक्कै पनि समस्या छैन। अनि कट थिटा भनेको माथि cos theta upon sine theta. ल हेर्नुहोस् त, अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ तल तल यो हाम्रो हर चाहिँ के छ, एउटै छ, भनेपछि 1 माइनस माथि के हुने भयो, कस थिटा हुने भयो, तलपट्टि साइन थिटा। हर एउटै छ भने अब बिचको के अब प्लस छ भने जोड्ने, माइनस छ भने घटाउने। ल हेर्नुहोस् त हाम्रो आरएचएस यही नै होला त। ल 1 minus cos theta upon sine theta, 1 minus cos theta upon sine theta, यही नै हाम्रो के हो त, आरएचएस हो। ल हामी एलएचएसबाट सुरु गऱ्यौँ, एलएचएसबाट सुरु गरेर हामी कहाँ गयौँ त, मिड साइडमा पुग्यौँ र मिड साइडबाट फेरि कन्टिन्यू गर्दै हामी कहाँ गयौँ, आरएचएसमा गइयो। अन्तिममा अब तपाईँले लेख्नु पऱ्यो therefore LHS equal to MS भनेको mid side equal to RHS proved. यसरी तपाईँले यसलाई चाहिँ समाधान गर्न सक्नुहुन्छ। अब लगभग सबै क्वेसनहरू यही टाइपको छ हैन। यो ख क को भयो हैन, तपाईँले खमा गमा घमा सबै यही गर्ने हो हैन। तर तपाईँले अब मुख्य कुरा के ख्याल गर्नु पर्यो भने जस्तो हामीले अघि नै भनिसकेका छौँ, यो कन्जुगेटले के गर्नु पर्यो, यस्तो टाइपको क्वेसनहरूमा कन्जुगेटले तलमाथि मल्टिप्लाई गर्नु पर्यो। यो एलएचएसको यो हरमा डिनोमिनेटरमा जे छ यसको कन्जुगेटले के गर्ने, तलमाथि मल्टिप्लाई गर्ने। यसमा तपाईँलाई अझै क्ल्यारिटी छैन भने अझै एउटा क्वेसन हेरौँ, त्यसपछि बाँकी म तपाईँलाई छोड्छु। भनेको हाम्रो क्वेसन 2 को एउटा हेरौँ। अब तपाईँलाई म गमा त यही सेम नै छ नि, गमा समस्या छैन, गमा समस्या छैन। तपाईँले जस्तो गको यही सेम नै छ, तपाईँको मात्रै चाहिँ यो के छ त, ठिटाको ठाउँमा अल्फा छ। तपाईँले त्यसको लागि के गर्नु होला भने जस्तो यही गर्दा पनि हुन्छ क्या, अरू केही पनि छैन। तपाईँले यो फेरि यो आरएचएस साइड चाहिँ बिचमा छ भनेर त तनाव लिनु परेन, तपाईँ यही हिसाब गरिदिनुहोस् हैन। अनि अन्तिममा यहाँ यो मिड साइडलाई चाहिँ के लेखिदिनुहोस् त, यो आरएचएसमा चाहिँ त्यस कारण यसलाई आरएचएस लेखिदिनुहोस्। अनि अर्को मिड साइड हुन्छ, पछि लास्टमा मिड साइड प्रुफ हुन्छ। अनि therefore LHS equal to RHS equal to mid side proof भनेर तपाईँले त्यसरी लेख्न सक्नुहुन्छ, त्यसमा कन्फ्युजन नहुनु होला। म तपाईँलाई अब एउटा यही खकै गरेँ है, खकै गरेपछि जे होस् तपाईँले बाँकी गर्न सक्नुहुन्छ भन्ने लाग्छ। यो टूको लागि टूको खमा म सिधै क्वेसनको एन्सरमा जाउँ कि, ल पहिला क्वेसनै लेखाउने, क्वेसन लेखौँ sec theta plus tan theta बराबर यतापट्टि फेरि sec theta minus tan theta, फेरि यता हेरियो भने हाम्रो आरएचएस भनेको 1 minus sine theta upon cos theta. ल मैले अघि नै भनिसकेको छु तपाईँहरूलाई, हामीले त्यही प्रोसेसै फलो गर्छौँ हैन। एलएचएस भन्छौँ, एलएचएस लिन्छौँ 1 upon sec theta plus tan theta हाम्रो एलएचएस भयो। अब यसको कन्जुगेटले के गर्छौँ त, तलमाथि मल्टिप्लाई गर्छौँ, भनेको sec theta plus tan theta छ, यसलाई तलमाथि यो सेक थिटा माइनस टेन थिटाले हामीले के गर्छौँ त, मल्टिप्लाई गर्छौँ माइनस टेन थिटा। अनि यो गरिसकेपछि माथिपट्टि sec theta minus tan theta हुन्छ। ल हेर्नुहोस् है, अब माथिपट्टिको पार्ट लगभग यो आइसकेको छ, अब तलपट्टिको भागलाई चाहिँ हामीले एलिमिनेट गर्नु छ भनेको 1 बनाइदियो भने हामीले अघिल्लो क्वेसनमा जस्तै त्यो आउँछ। अब तलपट्टि हेर्नुभयो भने एउटा sec theta plus tan theta हुन्छ, अर्को sec theta minus tan theta हुन्छ। यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ त, सिधै मैले sec square theta minus tan square theta लेखेँ। हेर्नुहोस् त, यो तपाईँलाई थाहा छ नि होइन, एउटा यो र यो भाग र यो भाग र यो भाग मल्टिप्लाई हुने हो, एउटा ए प्लस बी एउटा ए माइनस बी भनेको a square minus b square. Again तपाईँले यहाँनिर रिजन लेख्न सक्नुहुन्छ, a plus b into a minus b भनेको के त, a square minus b square हो, यसलाई दिन सक्नुहुन्छ। अनि माथि एज it is राख्दै जानुहोस् अब। अनि sec square theta minus tan square theta भनेको के हो त, 1 हो। यसको पनि तपाईँले यता रिजन दिनुहोस्, त्यही दिने हो होइन। Sec square theta minus tan square theta भनेको के हो त, 1 हो। यो कसरी आयो भन्ने कुरा तपाईँले अघिल्लो भिडियोहरू हेर्नै पर्छ, या त तपाईँले आफ्नो स्कुलमा कतै पढ्नु भएको छ भने त्यहाँबाट पनि तपाईँले नलेज गर्न सक्नुहुन्छ। तर यो पाइथागोरस थ्योरमबाट आएका फर्मुलाहरू चाहिँ सबै तपाईँले क्लियर कन्सेप्ट चाहिँ बसालेको हुनुपर्छ। इफ तपाईँमा त्यो कन्सेप्ट क्लियर छैन भने अघिल्लो भिडियोहरू हेर्न सक्नुहुन्छ। अब यो 1ले भाग गरिराख्नु परेन, sec theta minus tan theta. र अब तपाईँले उता हेर्नुभयो भने हाम्रो माथि क्वेसन हेरियो भने यो भनेको हाम्रो के छ, मिड साइड छ, यसलाई एमएस लेखियो। अब यो राइट साइड भनेको हाम्रो के छ त, ल हेर्नुहोस् त, यो मिड साइडमा आयौँ हामी। राइट साइड भनेको साइन कसमा छ होइन, सिम्पली अब केही नगरौँ, साइन कसमा खोलौँ। सेक थिटा भनेको 1 अपन कस थिटा भयो, माइनस अनि टेन थिटा भनेको माथि sine theta upon cos theta. ल हेर्नुहोस् त, अब कस थिटा कस थिटा छ तलपट्टि डिनोमिनेटरमा, 1 माइनस साइन थिटा अपन के हुन्छ, कस थिटा हुन्छ। यही नै हाम्रो के हो त, आरएचएस हो। हेर्नुहोस् त, अब यहाँबाट प्रुभ भयो कि देयरफोर एलएचएसबाट सुरु गऱ्यौँ, मिड साइडमा आयौँ अनि आरएचएसमा पुग्यौँ, प्रुभड। ल यसरी चाहिँ तपाईँले यो क्वेसन नम्बर 2 को सबै क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। तपाईँले अन्य क्वेसनहरू जुन दुईवटा छन् त्यो तपाईँ आफै यही मेथडलाई फलो गर्नुहोस्, सल्भ हुन्छ, प्रुभ हुन्छ। इनकेस तपाईँलाई कति कन्फ्युजन छ होइन, त्यो सल्भ गर्दा पनि आएन भने तपाईँले कमेन्ट गर्नुहोला, कहाँनिर समस्या पऱ्यो तपाईँलाई हामीले सम्बोधन गर्ने कोसिस गर्नेछौँ।